लोकल फुड एपिसोड 1 मा आज हामी रु 50 को बफ मोमो र रु 80 को एग रोल खान गएको छौँ। 50 रुपियाँको बफ मोमो भन्ने बित्तिकै नमिठो नराम्रो नै हुन्छ त? पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा तपाईले यस्तै यस्तै फुड भ्लगहरू हेर्न सक्नुहुन्छ। बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ मेरो च्यानलमा। आज पनि फुडसँग रिलेटेड भिडियोको यो अर्को भ्लग, अर्को भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ ठ्याक्कै म गोठाटारमा आइपुगेको छु। यो गोठाटारको डी स्मोक क्याफे एन्ड रेस्टुरेन्टमा आएको छु र यहाँ चाहिँ तपाईले अरू ठाउँभन्दा अलिक सस्तोमा मोमो पाउनुहुने रहेछ। तपाईले मात्र 50 रुपियाँमा बफ मोमो यहाँ चाहिँ पाउनुहुने रहेछ। लगायत अन्य अन्य स्ट्रिट फुडहरू पनि छ सस्तो सस्तोमा। त्यो स्ट्रिट फुडहरू पनि हामी ट्राई गर्छौँ र लोकेसनहरू पनि तपाईँलाई अझ लस्त पार्छौँ। र तपाईँ पनि यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, प्लिज लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा चाहिँ तपाईँले फुडसँग रिलेटेड भिडियोहरू, फुडसँग रिलेटेड कन्टेन्टहरू तपाईँले हेर्न पाउनुहुन्छ। अनि त्यसै गरी हाम्रो धेरै स्पोन्सरहरू हुनुहुन्छ, उहाँ स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो तपाईँ बसन्तपुरतिर घुम्न जाँदै हुनुहुन्छ, बसन्तपुर काष्ठमण्डपतिर घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ काष्ठमण्डप मोमोलाई पनि सम्झिनु होला। बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि रहेको छ, त्यो चाहिँ हाम्रो विज्ञापन पनि बस्छ, त्यो हेरेर मजाले खान जानु होला। त्यहाँ चाहिँ बोसोरहित मोमो पाउँछ, एकदमै मिठो पाउँछ, स्वास्थ्यको लागि एकदमै बोसो नभएको मोमो त्यहाँ चाहिँ पाउनुहुनेछ। र आज चाहिँ हामी गोठाटारमा फुड हन्ट गर्नेछौँ। मसँग लोकेन पनि हुनुहुन्छ, केही छिन पछाडि लोकेनलाई पनि देखाउँछु यहाँको कस्तो रहेछ त 50 रुपियाँको मोमो। धेरै एक्सपेक्ट त नगरौँ, 50 रुपियाँ भनिसके पछाडि होइन, 50को मोमो भनिसके पछाडि धेरै मिठो त नहोला, तर कस्तो होला एकछिन खाइसकिसकेपछि अवश्य नै भन्छौँ। तर पनि पेट चाहिँ नदुखोस्, हाम्रो मिस्टर गोलेले भन्दै हुनुहुन्थ्यो, पेट चाहिँ नदुखोस् होइन, हामी भोक मेट्यो भने भइहाल्यो, तर पेट चाहिँ दुख्नु भएन। अरू त अब त्यति धेरै एक्सपेक्ट पनि गर्नु भएन। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। 16,000 त सब्सक्राइबर पुगिसकेको छौँ, चाँडै नै 1 लाख सब्सक्राइबर पुग्ने मन छ। त्यो भएर यति छोटो समयमा धेरै तपाईँले सपोर्ट गरिराख्नु भएको छ। अझ धेरै माया साथ सपोर्ट दिनुहोला। तपाईँहरूले कमेन्ट गर्नुभयो, राम्रो राम्रो कमेन्ट गर्नुभयो, तपाईँहरूले भिडियो हेरिदिनु भयो भने अझै हौसला मिल्नेछ। काठमाडौँ मात्र नभएर हामी देशैभरकै फुड हन्टलाई प्रमोट गर्नेछौँ, किनभने फुडहरू पनि एउटा नेपाली केही खानाहरूलाई विश्वमा प्रमोट गरियो भने केही राम्रो हुन्छ नि त। नेपालमा पर्यटकहरू बढ्न सक्छ होइन। हामी कति ठाउँहरूमा हामीले भिडियोहरू बनाइरहेको हुन्छौँ, भिडियो बनाउँदा हाम्रो नेपालमै केही गर्छु भनेर बस्नुभएको व्यवसायी दाइ दिदी भाइ बहिनीहरूलाई पनि सपोर्ट मिल्छ, आमा बुवाहरूलाई। त्यही भएर चाहिँ हामीले भिडियोहरू पनि बनाइरहेका हुन्छौँ। अनि त्यही भएर तपाईँहरूले हेरेर चाहिँ साथ दिनुहोला। सब्सक्राइब पनि गर्नुभएको छैन नि सब्सक्राइब गर्नुहोस्। र आज चाहिँ मसँग हाम्रो फेरि पनि लोकेनजी हुनुहुन्छ, स्वागत छ मेरो भ्लगमा।
नमस्ते, धन्यवाद।
अनि आज हामी 50 रुपियाँको फुड हन्ट गर्न आएको छौँ मोमो होइन। अनि लोकेनले चाहिँ यहाँ पहिल्यै खाइसकेको छ कि छैन?
मैले खान बाँकी छ, अब खाने हो, हेरौँ।
खाना बाँकी छ, तर देख्न चाहिँ कसरी देखिया? तिमीले ल्यायौ नि त मलाई यहाँ।
मैले यो बाटो हिँड्दाखेरिमा चाहिँ यो बोर्ड चाहिँ देखिरहेको थिएँ। मैले यो बाटो हिँड्दाखेरिमा चाहिँ धेरैपल्ट देखेको हुनाले चाहिँ उसलाई चाहिँ ठिक्क
अनि तिमीलाई कस्तो होला जस्तो लागिरहेछ 50 रुपियाँको मोमो चाहिँ?
50 रुपियाँको मोमो त्यस्तो धेरै हाई एक्सपेक्ट त नगरौँ, त्यही पनि अब मिठो होला, टेस्ट गरौँ अनि त्यस पछाडि भन्ने सबै कुरा है।
हजुर ल, हामी टेस्ट गर्छौँ। अब चाहिँ हामी यहाँ 50 रुपियाँको मोमो टेस्ट गर्छौँ अनि कस्तो हुन्छ तपाईँलाई भन्नेछौँ। यहाँ तपाईँले मेनुहरू पनि देख्नुहुन्छ। तपाईँले विशेष यहाँ चाहिँ बफ मोमो 50 रुपियाँमा देख्दै हुनुहुन्छ, चिकन मोमो चाहिँ 120 रहेछ। अनि चिकन पकौडा पनि पाउँदो रहेछ यहाँ 150देखि लिएर बफ ससेज 30मा अनि चिकन ससेज 40मा पाउनुहुन्छ। अनि चिकन लेग पिसहरू पनि यहाँ सस्तो सस्तै रहेछ अरू ठाउँभन्दा। एक रोलहरू पनि तपाईँले पाउनुहुँदो रहेछ। र यो चाहिँ बनिरहेको रहेछ है, आज चाहिँ रङ कलर पेन्टिङ भइरहेको रहेछ। ठ्याक्क कलर पेन्टिङ भइरहेकै ठाउँमा हामी आज भइरहेकै दिनमा चाहिँ आयो। अब यहाँको हामी बसेर ट्राई गर्छौँ है त। ल साथीहरू, हामी चाहिँ यस होटलको स्टाफसँग पनि केही कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 50 रुपियाँको मोमो चाहिँ कहिलेदेखि बेच्न थाल्नु भएको लगायत अन्य कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सपना आयु।
सपना आयो। अनि तपाईँहरूको यो 50 रुपियाँको मोमो छ नि यहाँ, यो चाहिँ कहिलेदेखि तपाईँहरूले बेच्न थाल्नु भएको यहाँ चाहिँ?
हजुर। यो चाहिँ लगभग 2 महिना जति भयो होला।
दुई महिना भयो। अनि यो रेस्टुरेन्ट खोल्नु भएको पनि 2 महिना भयो कि अगाडिदेखि नै हो?
नै, त्यो त बढी नै भइसक्यो रेस्टुरेन्ट चाहिँ।
बढी नै भइसक्यो। अनि यहाँको स्पेसल तपाईँहरूको डिसहरू चाहिँ के के हो यहाँ?
यहाँको स्पेसल डिस भनेको चाहिँ मेन त अब 50को मोमो त्यो त भइगयो।
हजुर।
अब अरू भनेको अब मोमो, चाउमिन, बँदेलको सेकुवा त्योहरू पनि छ, चिकन तासहरू छ, साँधेकोहरू पनि हुन्छ।
हजुर। हजुर। हजुर हजुर, बँदेलको सेकुवाहरू चाहिँ यो माथिपट्टि होला होइन, यहाँ पनि हुन्छ।
सेकुवा हजुर माथि पनि हुन्छ, यहाँ पनि हुन्छ।
अनि यहाँ चाहिँ कतिजना आउनुहुन्छ व्यक्तिहरू? मोमो 50को मोमो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ तपाईँहरूले 50को मोमोमा?
अहिले त राम्रै छ, राम्रै छ, मिठै छ भन्नुहुन्छ।
हजुर, कस्टमरहरू आउनुहुन्छ खानालाई?
त्यस्तो आउनुहुन्छ, आउनुहुन्छ। अब आज चाहिँ अब यस्तै भएर अलिकति खुल्ला खुल्ला भयो, न त सब प्याक प्याक नै।
हजुर। अनि कति भन्छ होइन हाम्रो भ्युवरहरू, कति त अब उहाँहरूले भ्युवरले देखा हुँदैन 50 रुपियाँको मोमो राम्रो हुँदैन होला, केही नराम्रो केही गर्नु, किमाहरू नराम्रो ठाउँदेखि लिएर बेच्नुहुन्छ होला भन्नुहुन्छ नि, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। त्यस्तो होइन, भन्नु त अहिले पनि भन्नुहुन्छ कि 50को भएपछि ओहो किमा नराम्रो हो कि भनेर भन्नुहुन्छ।
हजुर हजुर।
त्यस्तो होइन, एकदम राम्रो खालको हुन्छ, शुद्ध सफा राम्रो हुन्छ।
हजुर हजुर हजुर, हामीले पनि एकदमै बेस्ट लाग्यो, बेस्ट चाहिँ।
हजुरहरूले पनि ट्राई गर्नुभयो नि, कस्तो लाग्यो? हजुर हजुर
तर कतिले त अब ट्राई नगर्नु हुने साथीहरूले त 50को मोमो त
हजुर हजुर, उहाँहरूलाई चाहिँ डाउट हुन्छ, तर त्यस्तो चाहिँ छैन, राम्रो छ।
त्यसो भए उहाँहरू आएर मजाले खान सक्नुहुन्छ होइन, डाउट नभई, केही बिरामी पनि भइँदैन यहाँ।
हजुर मजाले खान सक्नुहुन्छ। हजुर हजुर, भइन्न भइन्न।
कति भ्युवरहरू हामीले हेर्ने हुनुहुन्छ होइन, उहाँहरू यहाँ आएर यहाँ 50 रुपियाँको मोमो लगायत अन्य यहाँको डिसहरू खान ट्राई गर्नुहुन्छ होला यहाँ नजिकै हुने साथीहरूलाई।
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ कति लोकेसन कन्फ्युज हुन्छ, तपाईँ भनिदिनुहोस् न लोकेसन है।
हजुर हजुर। यो हाम्रो लोकेसन चाहिँ गोठाटार हाइट, अनि यसको क्याफेको नाम चाहिँ the big smoke cafe होइन, पहिलो पुल माथि हाइटमा।
हजुर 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 हजुर, हुन्छ ल।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ, अझै राम्रो व्यापार गर्दै जानु होला, यसरी नै 50को मोमो सफा राम्रो खुवाउँदै जानु होला कस्टमरहरूलाई, शुभकामना छ है त।
धन्यवाद। हजुर हस्, धन्यवाद धन्यवाद।
हुन्छ, हाम्रो चाहिँ यो 50 रुपियाँको मोमो चाहिँ आइसकिसकेको छ होइन। यो चाहिँ 50 रुपियाँको झोल मोमो। आज काठमाडौँमा पानी पनि परिरहेछ र पानी परिरहेछ, झोलसँग अब हामीले ट्राई गर्दैछौँ यहाँको टेस्ट कस्तो रहेछ त 50 रुपियाँको, त्यसपछि हामी भन्नेछौँ। ल खाउँ,
हट सस लाउने हो
त्यो त लाउन परिहाल्यो।
हाल्नु फेरि न यो हुन्छ।
ल हामीले चाहिँ यहाँको मोमो साथीहरू
टेस्टी छ।
कतिको यो झोल पनि ठिक रहेछ होइन, यो झोल तिल र बदामकै होला होइन। तर साथीहरू अलिकति 50को यस्तो टेस्टी रहेछ 50 रुपियाँको मोमो पनि।
मिठो छ है।
तिमीले 50 रुपियाँमा खाथ्यौ अहिलेसम्म?
फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स हो। 50 रुपिसमै मोमो, बफ मोमो चाहिँ एक प्लेट
मोमोको पिस चाहिँ तपाईँले यत्रो यत्रो पाउनुहुन्छ। यहाँ किमा गुच्चा मोमोमा चाहिँ मैले बसन्तपुरको गुच्चा मोमोमा चाहिँ प्रायः किमा अलिक कम भएको जस्तो लागिरहेको थियो, तर यसमा चाहिँ किमा छैन।
छ।
किमा मजाले किमा चाहिँ हाल्नै भएको रहेछ यहाँ। यो भित्र खोलिएन, मैले देखाउँदै थिएँ। अचार मिठो छ है, झोल।
50को मोमोले अनि मस्त अगाइने रहेछ त नि।
मजाले।
तपाईँहरू नि आउनु होला है, हर्ष चाहिँ पनि।
वाह, मैले त झोल पनि सबै खाइसकेँ मजाले। यसरी यो खुर्सानी यस्तो हालेर खान सक्नुहुन्छ जाडोमा। अनि के भन्छौ, रेटिङ दिनु पर्दा तिमी 10मा कति दिन्छौ
10मा 10 नै दिउँ ल।
यो मोमोको लागि?
बेस्ट छ होइन। तपाईँहरू नि आउनु होला, टेस्ट गर्नु होला एकचोटि। 50 रुपिसमा यतिको मोमो पाउनु भनेको तपाईँको सेवा गरेको जति हो क्या।
काठमाडौँ ठाउँमा होइन, सबैसँग पैसा हुँदैन होइन, कतिसँग त अब कहाँ विद्यार्थीहरू स्टुडेन्टहरू भयो, त्यसै गरी कुनै मजदुरहरूसँग पनि धेरै पैसा हुँदैन नि त, तर यतिले मजाले अघाइँदो रहेछ होइन एक प्लेटले पनि।
हो यसमा झोल एड गरेर यति धेरै झोल दिनुभएको छ। झोल हट सस लगाएर खाँदाखेरिमा त मस्त अगाइने रहेछ। अनि 50 रुपिसमा आजभोलि के आउँछ र होइन।
हजुर
अब यही मोमोलाई अब जस्तै ठाउँमा गएर खानु पऱ्यो भने 300 400 लिइहाल्छ होइन। तर यहाँनिर चाहिँ सबैले क्या तपाईँको जस्तो मान्छेले नि मजाले आँखा चिम्लेर खानु सक्यो क्या। तपाईँको स्कुल जाँदाखेरिमा त हुन्छ नि 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ बोकेको हुन्छ नि त विद्यार्थीहरूले।
हजुर हजुर
त्यो खालको विद्यार्थीहरूको लागि पनि एकदम तपाईँले चाहिँ 50 रुपिस दिनमा खाजा खाएर पनि 150 रुपियाँ बचाउनुहुन्छ। 200 रुपियाँ घरबाट खर्च लिएर हिँड्नुभयो भने होइन 150 रुपियाँ तपाईँहरूको सेभिङ हुन्छ है।
हजुर।
तपाईँहरू स्टुडेन्टहरू हुनुहुन्छ भने मेन यहाँ आउनु होला।
गोठाटारमा हुनुहुन्छ भने
गोठाटार नजिकै यो पहिलो पुलदेखि चाहिँ अलिकति माथि यता टाढामा गोठाटार,
अब टाढैदेखि त खाना आउनुहुन्न होला यहाँ, त्यही यही गोठाटारतिर हुनुहुन्छ या त बौद्ध होइन, उता जो बौद्धतिर हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ।
बौद्धबाट नजिक
यो माथि पनि रेस्टुरेन्ट रहेछ, तर हामी चाहिँ यो मुनि नै बनाइरहेको छौँ। डी स्मोक क्याफे है, यो
डी स्मोक क्याफे। अनि त्यहाँबाट चाहिँ भ्यू टप भ्यूहरू पनि राम्रो देखिन्छ अरे यहाँ माथिबाट चाहिँ। अब हामी चाहिँ यहीँनिर
लोकल फुड सिरिज भइरहेछौँ, त्यही भएर यस्तै ठाउँमा बसौँ न होइन।
लोकल फुड आउनुभयो अरे होइन।
अलिक माथि त स्ट्यान्डर्ड रहेछ अलिकति
तपाईँलाई यो बस्ने ठाउँ अनकम्फर्टेबल लाग्यो भने तपाईँ अझ स्ट्यान्डर्ड टाइपको खोज्नुहुन्छ भने चाहिँ माथि पनि छ होइन।
माथि।
माथिनिर पनि टक्क स्ट्यान्डर्ड टाइपको भ्यू हेर्दै मस्त डिई स्मोक क्याफे आउनुहोस्।
अब हाम्रो रोल आउनु बाँकी छ है। ल साथीहरू, हाम्रो चाहिँ यो एग रोल पनि आइसक्यो। अब हामीले यो एग रोल पनि ट्राई गर्नुपर्ने हुन्छ यहाँ लोकल फुड सिरिजमा होइन।
यसबाट आउँछ नि बबाल आउँछ।
यो पनि सस्तै छ, 80 रुपियाँ मात्र हो एउटालाई। अब यहाँको एग रोल पनि हामी ट्राई गर्छौँ है त।
यहाँ लोकल खालको पाउने रहेछ होइन।
पुरै
अब यसलाई चाहिँ हामी ट्राई गरौँ हेरौँ है त।
कतिको यो चाहिँ बेस्ट रहेछ। ल
सस चाहिँ नहालौँ, टेस्ट गरौँ।
सस त मलाई मन पर्दैन साह्रो, बडो खुर्सानी थियो भने हाल्दा हुन्थ्यो है, खुर्सानी। हजुर यहाँ राखौँ होइन। यो चाहिँ तातो तातो छ है।
खोर्सानी हाल्ने, पिरो हालेर। ल साथीहरू, हामीले यहाँको मोमो चाहिँ ट्राई गरिसक्यौँ, मोमो लगायत एग रोल पनि खाइसक्यौँ। त्यसै गरी यहाँको स्टाफसँग पनि कुराकानी गरिसक्यौँ यहाँको बारेमा। अनि एकदमै बेस्ट थियो मोमो चाहिँ। 50 रुपियाँमा धेरै ठाउँमा मोमो खाएको थिएँ काठमाडौँमा, तर यहाँको जस्तो टेस्ट चाहिँ अरू ठाउँमा अलिकति नभएको हो कि जस्तो लाग्यो। तर सबै व्यवसायीहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूले पनि बेचिराख्नु भएको हुन्छ 50 रुपियाँमा होइन। कसैलाई नराम्रो चाहिँ भन्नु हुँदैन हामीले, किनभने हामीले खाने मोमो नै हामीलाई नमिठो लागेको मोमो अरूलाई मिठो पनि लाग्न सक्छ र अरूलाई मिठो लागेको हामीलाई नमिठो पनि लाग्न सक्छ। त्यही भएर चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्नु हुँदैन। तर पनि आफ्नो आफ्नो टेस्ट हो, तपाईँहरू पनि आएर ट्राई गर्नुहोला। यहाँको पनि म चाहिँ तपाईँलाई आउनु भन्न र यहाँ चाहिँ आग्रह गर्छु। अनि त्यसै गरी तपाईँ कहाँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, thank you so much video हेरिदिनु भएकोमा। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि तपाईँहरूको नजिकै यस्तै सस्तोको फुड हन्ट गर्ने ठाउँहरू छ भने कमेन्टमा लेखिदिनु होला। र तपाईँ व्यवसायी हुनुहुन्छ, होटल व्यवसाय गर्दै हुनुहुन्छ तपाईँले, र तपाईँको पनि व्यवसायहरू प्रमोट गर्न चाहनुहुन्छ, सहकार्य गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई इन्स्टामा पनि फलो गरेर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। मेरो इन्स्टा आइडी जितेन्द्र लिम्बू छ, त्यहाँ राखिदिन्छु। त्यसै गरी तपाईँले मलाई युट्युब, टिकटकमा पनि जितेन्द्र लिम्बूमा चाहिँ फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि म्यासेज गर्नुभयो भने त्यहाँ पनि म म्यासेजहरू हेरिरहेको हुन्छु। र सबैजनालाई thank you so much हेरिदिनु भएकोमा। र अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्ते।